हाम्रा साथीहरू, पत्रकार साथीहरू, काका
ल ठिक छ, नयाँ अनुभव है उन्नतिको।
हामी कहाँ छौँ रे? हामी कहाँ छौँ रे?
यो उन्नती भिलेज, कल्चर भिलेज।
ए ओमलालजी कस्तो लागिरहेको छ?
ल्याएको थियो होला। फोटो खिचेर ल्याएर आइफोनमा
रमाइलो छ।
भ्याम्म लाग्यो।
राम्रै कि राम्रो रहेछ?
अनि राम्रो छ नि यो सानचुने मान्छेले बनाएकै होइन, यति ठुलो मान्छेले बनाएको।
तपाईँले त्यहाँ उता अगाडिको देख्नुहुन्छ अहिले त्यहाँ पुरै एम्बेसडरहरूले मात्रै रोपेको रुख छ यहाँ।
यो त क्यामेरामा आँखाले, खुल्ला आँखाले भन्दा क्यामेरामा राम्रो देखिँदो रहेछ।
जर्मन एम्बेसडर, उको एम्बेसडरले रोपेको रुख मात्रै त्यहाँ बिरुवाहरू छन् त्यहाँ। चलेर पनि बाटो छ। मान्छेको भ्याट आयो रुखले रुख हाल्दो रहेछ मकानमा, यहाँ ल्याएर राखेको छ त्यहाँ।
ल फोटो
ल नवीन आउनु ल। यहाँभित्र मुख्य त्यो यहाँभित्र हेर्नु पऱ्यो नि त।
फोटो आइफोनले खिच्ने रे क्या?
यहाँ मुख्य चिज त भित्र छ नि।
आइफोन छैन। अर्जुनको फोटो खिच्नु त गल्ती छ।
मोबाइलले
कस्तो पापी छ केही मान्छे, सँग गर्व गर्व यार।
तपाईँले किन नखिचिदिएको त नि?
मेरो यहाँ मोबाइल बिजी भएर नि।
आफू पापी नहुने यहाँ त मच्चिरहेको
पाइन्न अरे, यता आउनु, यता आउनु पाइन्न भने।
हँ? जहाँ गयो पुरै अर्जुन मात्रै छाइरहेको त यार।
यो धमिलो हो कि के हो?
मिलाउने यार।
लेन्स धमिलो रहेछ अनि म चाहिँ किन धमिलो?
सरले मोबाइल
होइन, मैले पनि देखेको छैन किन बिचबाट लेफ्टमा नि।
यो चाहिँ लामखुट्टे पाल्ने ठाउँ भएछ। एउटा लामखुट्टेले टोकिहाल्यो मलाई।
तिमीलाई त्यहाँ पनि
होइन, यहाँ त लामखुट्टे केही नै होइन।
यस्तो माछा हालिदिएको भए अलि डेङ्गु लामखुट्टे घट्थ्यो क्या।
चिसो गर्न लाग्यो नि, खिचिरहेको छ। चिसो चिसो।
नै जसको अलिक छिटो हिँड्यो।
अलि हिँडौँ छिटो। यो ठाउँ बनाएर भोलि हाल्दा त राम्ररी हुन्थ्यो।
उन्नति भिल्लाभित्र आएका पाहुनाहरूलाई यो मर्निङ वाक जस्तो गर्ने ठाउँ अथवा डुल्ने ठाउँ भनौँ, मर्निङ वाक पनि नभनौँ।
मन त सत्य, मन त मर्जी अचम्म छ।
के रहेछ योहरू चाहिँ?
त्यही हो, अस्ति पञ्च जस्तो
यो पनि कलै होला नि होइन?
ल जग्गा धेरै भने जे पनि भयो कि।
हाम्रा 7-8 जना पत्रकार साथीहरू डुले डुले हुनुहुन्छ, राउन्ड ला लाई हुनुहुन्छ, बाटो सकिएको छैन। यो चाहिँ हामीले आजभोलि फिल्ममा देख्ने गर्छौँ होइन, यो ढुङ्गासुङ्गा उस गरेको। यो खास गरेर हिमाली भेगतिर बौद्धिस्टहरूले एउटा धर्मसँग जोडिएको छ, आस्थासँग जोडिएका कुराहरू पनि हुन्। राम्रो लाग्यो, यो चाहिँ मलाई मन पर्यो।
चाइनिज पर्यटन आउँदाखेरि बनाएर जान्छन्।
First Nepal first rain earth technology भनेर रहेछ त्यो।
यहाँ चाहिँ कछुवाको आकृति, कछुवा ढुङ्गाबाट कुदेको कछुवा होला होइन साथीहरू?
होइन, तिनीहरूको त्यहाँको उयो ठिक छ यार। त्यो के अरे त्यहाँको शालिग्रामको
ऐट ऐट ऐट, अच्छा र लबडको पो रहेछ यार, प्लास्टिकको रहेछ यार।
खोइ यो त के छ यार? गोपाल
बनाएको हो क्या मान्छेले।
नेपाल बन्ने
यसले बनाएको गोपाल कला प्रेमी श्रेष्ठले बनाएको।
ओहो, कति ठुलो कछुवा।
यो अरू त ठिक छ, यो अलिकति सरसफाइमा, यो पोखरीहरूमा चाहिँ सरसफाइमा ध्यान पुगेन कि भन्ने मलाई लाग्छ।
यो यस्तै खाले हो कि नेचुरल हो क्या, यहाँ मान्छे पौडी खेल्ने होइन, यो यस्तै हो।
त्यो पनि हो, त्यो पनि हुनसक्छ।
प्राकृतिक चिजलाई छोडिदिएको होला।
तर प्राकृतिक चिजलाई छोडेको भन्दैमा यो लामखुट्टेलाई टोकाउनु पनि अलि राम्रो हुन्थ्यो
त यहाँ मन्दिरहरू यस्तो रहन्थ्यो र
लामखुट्टे यिनीहरूको भित्र लामखुट्टे जाँदैन, यहीँ पनि केही ड्रपहरू हाल्यो होला नि त यहाँ।
नि। ए टोकिसक्यो लामखुट्टेले ड्रप र स्रप यार।
लार्भा।
प्राकृतिक खोज्ने अनि लामखुट्टे दरार हुन्छ।
समग्रमा यो राम्रै छ। सायद यो फोहोर चाहिँ के हो, कमलको फुल त हो, यो झाडीको कुरा गरेका छौँ होइन।
कमलको फुल।
एकछिन सर डुल्न चाहिँ जे होस्, एक दिनलाई बास बसेर डुल्न चाहिँ राम्रो ठाउँ रहेछ।
मान्छेहरू बस्ने गर्ने कसरी
त्यहाँबाट फेरि एकपल्ट सेल्फी हान्नु। भित्र खानु, भित्र भित्र लान्छ कि। यहाँ अहिले यस्तो बनाउने हातले बनाउने
यो दरबार हो।
अलि डिलिट गरिदिनु।
नेवारी पनि हुन्छ नि।
कहाँ हो?
चुलो उठ्दै रहनु।
आयौ तिमी? कतिखेर आएछ?
फर्काउनु त धेरै नभए।
हेरौँ न फेरि।
हेर्नु ल, यता हेर्नुहोस्।
यति दामी आओस् कि, यति दामी आओस् कि अस्ति छोडेको गर्लफ्रेन्ड पट्टियोस् फेरि होइन।
त्यस्तो छोडेको गर्लफ्रेन्ड चाहियो होइन।
नभेटेको पाइएछ।
फेरि यहाँ
यार।
आउनुहोस् आउनुहोस्, तपाईँ जानुहोस्, हिँड्नुहोस्।
तपाईँ त फर्किनु त।